नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। जिल्लाको ऋषिङ्ग गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको प्रवेश सुरुङ छेड्ने कार्य सम्पन्न। फेब्रुअरी 2 का दिन विश्व सिमसार दिवस विश्वभरि मनाइयो। सिमसार क्षेत्रको संरक्षणमा सबै लाग्नुपर्ने भानुभक्त प्राणी उद्यान कार्यालय तनहुँका प्रमुख भोजराज पन्थको भनाई। विद्युतीय राहदानीको अग्रिम अनलाइन आवेदन प्रि इनरोलमेन्ट विवरण भर्दा नागरिकता र नाबालक परिचय पत्रको विवरण रुजु गरेर भर्न तनहुँ प्रशासनको आग्रह। र कृषि ज्ञान केन्द्र तनहुँ सिकाई केन्द्रको रूपमा विकास हुँदै कार्यालय परिसरको जग्गामा विभिन्न तरकारी बालीको परीक्षणको लागि खेती गरिँदै। अब समाचार विस्तारमा। जिल्लाको ऋषिङ्ग गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको प्रवेश सुरुङ छेड्ने कार्य सम्पन्न भएको छ। सेती नदीको बायाँ किनारतर्फबाट प्रस्तावित बाँधको माथिल्लो भागतर्फ जाने 436 मिटर लम्बाइ भएको प्रवेश सुरुङ छेडिएको हो। ब्यास नगरपालिका 5 बेतेनी हुँदै बाँधतर्फ जाने उक्त सुरुङलाई आयोजनाको निर्माण सम्पन्न भएपछि स्थानीय रूपमा प्रयोगमा ल्याइने भएको छ। आयोजनाको निर्माण सम्पन्न भएपछि यही सुरुङ हुँदै बाँधतर्फ जान सहज हुने तनहुँ जलविद्युत आयोजना प्रमुख किरण श्रेष्ठले जानकारी दिए। प्रवेश सुरुङ भएपछि अब सेती नदीको बायाँ तर्फबाट निर्माण कार्यका लागि निर्माण सामग्री तथा उपकरणहरू लैजान र आवतजावतका लागि सहज भएको छ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत प्रवेश सुरुङ निर्माण गर्न 2078 फागुन 28मा पहिलो विस्फोट गराइएको थियो। सुरुङ निर्माणको लागि आवश्यक विस्फोटक पदार्थको अभावका कारण करिब 48 दिन काम रोकिन पुगेको छ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत 140 मिटर अग्लो बाँध लगायतका संरचना सोङदा कर्पोरेसन भियतनाम कालिका कन्स्ट्रक्सन प्राली नेपाल जेभीले निर्माण गरिरहेको छ। जस अन्तर्गत अहिले मुख्य बाँध निर्माणका लागि नदी फर्काउनका लागि आवश्यक डाइभर्सन सुरुङहरू, बाँधको माथिल्लो भाग तथा स्लोप खन्ने कार्य, प्रवेश सडकको स्तर उन्नतिका लागि काम भइरहेका छन्। 539.8 मिटर लम्बाइको डाइभर्सन सुरुङ 1को ब्रेक थुर भइसकेको छ। आयोजनाको सुरुङ विद्युतीय गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका दोस्रो प्याकेजको निर्माण सिनो हाइड्रो चीनले गरिरहेको उनले बताए। आयोजनाको तेस्रो प्याकेज अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको डबल सर्किट प्रसारण लाइन निर्माण कार्य केईसी भारतले गरिरहेको छ। आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत, प्रसारण लाइन, ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत रु 50 करोड 50 लाख अमेरिकी डलरको लागि एडिबीले रु 15 करोड रहेको छ। त्यसैगरी जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले रु 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। विश्व सिमसार दिवस हरेक वर्ष फेब्रुअरी 2 का दिन संसारभर मनाइने गरिन्छ। नेपालमा पनि केही वर्ष अगाडिदेखि सिमसार दिवस मनाइँदै आएको छ। पानी नसुक्ने दलदले वा छिपछिपे जमिनलाई सिमसार भनिन्छ। ताल, तलैया, नदी किनार, दह, दलदल जमिन, सिमजरुवा आदि 6 मिटर भन्दा कम गहिराई भूभाग नै सिमसार हुन्।
विश्व सिमसार दिवसको सन्दर्भमा नेपाल सरकार वन तथा वातावरण संरक्षण विभाग भानुभक्त प्राणी उद्यान कार्यालय ब्यास 12 छिर्कन तनहुँका कार्यालय प्रमुख भोजराज पन्थसँग तनहुँ टेलिभिजनले गरेको कुराकानी अबको क्रममा।
आज विश्व सिमसार दिवस अर्थात् फेब्रुअरी २ माघ 19 गते परेको छ। यो विश्व सिमसार दिवसको यो उपलक्ष्यमा देश विदेशमा विभिन्न खालका कार्यक्रमहरू गरेर यो विश्व सिमसार दिवस मनाइँदैछ। यसै सेरोफेरोमा आज हामीसँग हुनुहुन्छ भानुभक्त प्राणी उद्यान कार्यालय ब्यास नगरपालिका वार्ड नम्बर 12 छिर्कन तनहुँका प्रमुख भोजराज पन्थ हुनुहुन्छ। भोजराजजी, जस्तो यो विश्व सिमसार दिवसको अलिकति महत्त्व बताइदिनु न, के छ यो विश्व सिमसार भनेको के हो? यो सिमसार अन्तर्गत पनि अर्को रामसार र सिमसार पनि भनिन्छ, अलिकति बताइदिनु न यो सम्बन्धी।
धन्यवाद शङ्करजी। पहिला त हामीले सिमसार के हो त्यो बुझ्नु जरुरी छ। अब हामीले गाउँघरमा पनि अब सिमखेत सिमपाखो भनेर सुनिरहेकै हो। यो सिमसार भन्नाले चाहिँ अब जमिन चाहिँ नलुकेको, पानी चाहिँ नसुकेको ओसिलो भागलाई चाहिँ साधारणतया सिमसार भनिन्छ। अब विभिन्न चाहिँ सन्धि पोलिसीहरूले चाहिँ यसको परिभाषा छुट्टा छुट्टै रूपमा चाहिँ व्यक्त गरेका छन्, भनेका छन्। तर हामीले सिम्पली बुझ्दाखेरि यो हाम्रो चाहिँ पृथ्वीको ल्यान्डमा भएका सबै नदी, ताल, पोखरी, खोला, नाला जुन पानीका स्रोतहरू छन् ती सबैलाई सिमसार 6 मिटर भन्दा कम गहिराइ भएका जमिनमा भएका पानीका स्रोतहरूलाई मुख्य गरी सिमसार भनिन्छ। र हामीले यदा कदा सिमसारसँग रामसार पनि जोडिएर आउँछ। रामसार भनेको के हो भन्दाखेरि इरानको एउटा रामसार भन्ने सहर छ, त्यसमा चाहिँ यो सिमसार चाहिँ नासिँदै मासिँदै गएको अवस्थामा विभिन्न देशका मानिसहरू भेला भएर चाहिँ फेब्रुअरी 2 सन् 1971मा चाहिँ रामसार महासन्धि चाहिँ भएको थियो। त्यसले चाहिँ पृथ्वीमा भएका अत्यन्तै महत्त्वपूर्ण सिमसार क्षेत्रहरूलाई चाहिँ रामसार सूचीमा सूचीकृत गर्दै गएको छ र तिनीहरूलाई चाहिँ विभिन्न अवस्थाहरूमा चाहिँ त्यो रामसार सिमसारहरू चाहिँ रामसार सूचीमा चाहिँ सूचीकृत हुन्छन्। हालसम्म विश्वभरिमा लगभग 2300 सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत छन्। अब नेपालका चाहिँ 10वटा सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन् र नेपालको चाहिँ कोशी टोकु वन्यजन्तु आरक्ष नै सन् 1987 मा चाहिँ डिसेम्बर 17 सन् 1987 डिसेम्बर 17मा चाहिँ रामसार सूचीमा सूचीकृत भएपछि नेपालमा पनि यो रामसार र सिमसारका चाहिँ महत्त्व बढ्दै गएको छ। र यही क्रमले सन् 2016सम्म चाहिँ 10वटा सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्। त्यसमा चाहिँ अब कोशी टोकु वन्यजन्तु आरक्ष, घोडाघोडी ताल, 20 हजारी ताल, जगदीशपुर रिजर्भयर, रारा ताल, से फक्सुन्डो ताल, Gosaikunda, Gokyo lake, Mai Pokhari, Pokhara valley lake cluster भन्छ गरेर लगभग हाम्रो 60,531 हेक्टर क्षेत्रफल चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्।
अब यसै प्रसङ्गमा जस्तो हामी पृथ्वीको सर्वश्रेष्ठ प्राणी मनुष्यले चाहिँ यो विश्व सिमसार दिवस मनाइरहँदा हामीले अपनाउनु पर्ने, मानवले चाहिँ अपनाउनु पर्ने यो संरक्षणमा चाहिँ के कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हामीले यो मान्छेको लागि नै सबै कुरा चाहिँ हामीले मान्छेको लागि नै संरक्षण गर्ने हो। मानव एक्लै चाहिँ केही कुरामा पनि एक्लै भएर बाँच्न सक्दैन र मानिसको जीवनलाई नै बचाउनको लागि चाहिँ हामीले सिमसारलाई बचाउने हो। टोटल पृथ्वीमा चाहिँ 9% भूभाग चाहिँ सिमसार क्षेत्रले ओगटेका छन्। त्यसमा नेपालमा चाहिँ 5% क्षेत्रफल चाहिँ सिमसार क्षेत्रले ओगटेको छ। र सिमसारको महत्त्व अथवा हामीले मानिसहरूले नै इग्नोर गरेर बिस्तारै बिस्तारै सिमसार क्षेत्रहरू चाहिँ अब मानवीय कारणले, प्राकृतिक कारणले नाश हुँदै गए र नाश हुँदै गएपछि अब सिमसारमा बस्ने आश्रित जलचरहरू, पक्षीहरू होइन, अरू चाहिँ अब पारिस्थितिकीय प्रणालीहरू, वनस्पतिहरू, जनावरहरू पनि बिस्तारै सिमसारसँग आश्रय भएका जनावरहरू लोप हुँदै गए।
त्यसै कारणले गर्दा सिमसारलाई चाहिँ जोगाउनुपर्छ भन्ने महत्त्व त टड्कारो रूपमा आएकै छ। पानी छैन त जीवन छैन, केही कुराको पनि जीवन छैन, होइन र? त्यसैले पानीका स्रोतहरू संरक्षण गर्नुपर्छ। पानीको स्रोतहरू संरक्षण गऱ्यौँ भने हामीले मानवीय जीवनलाई पनि एउटा स्वस्थ वातावरणमा बाँच्न पाउने अवसरको चाहिँ सिर्जना हुन्छ।
अब यो कुरा गरिरहँदा जस्तो अहिले हामी विकासको नाममा विनाश गरिरहेका छौँ, प्रकृतिमाथि खेलवाड गरिरहेका छौँ, यसमा अलिकति सजगता अपनाउनु पर्ने, हामीले अपनाउनु पर्ने थोरै के हो, खास गरेर हामीले कसरी अगाडि बढ्नुपर्छ ताकि सिमसार पनि जोगियोस्, हाम्रो मानव अस्तित्व जो हाम्रो नङ र मासुको जस्तो छ यसलाई चाहिँ अब कसरी जोडिएर लान सकिएला?
यसमा चाहिँ के छ भने हाम्रो चाहिँ अब सिद्धान्त नै के हो भने प्रकृति पनि बचोस्, विकास पनि होस्, दुवै प्रकृति पनि मानवलाई नै चाहिने हो, विकास पनि मानव नै चाहिने हो। अब दुवै कुरालाई हामीले सन्तुलित ढङ्गले अगाडि बढाउने भनेको चाहिँ दिगो विकास हो। यो अहिलेको परिप्रेक्ष्यमा पनि टड्कारो रूपमा आएको भने हामीले दिगो विकास गऱ्यौँ कि गरेनौँ, होइन? बाटो बनाउँदाखेरि सयौँ रुखहरू काट्यौँ कि, बाटो बनाउँदा धेरै नै चाहिँ कटिङ गरेर चाहिँ अब त्यहाँका सेडिमेन्टहरू खोलामा बगायौँ कि, होइन, खेतबारी पुर्याउँ कि, होइन, यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र आजको आवश्यकता पनि तपाईँको चाहिँ सन्तुलित विकास हो। र यस सँगसँगै सिमसारको महत्त्व चाहिँ के हो भने सिमसारहरू नासिँदै गएको कारणले यो फेब्रुअरी 2 मा चाहिँ तपाईँको अहिलेको चाहिँ अब यो रामसार सेक्रेटेरिएटको थिम नै "It's time for wetland restoration", आजको नेपालीमा चाहिँ नारा आजको आवश्यकता सिमसारको पुनर्स्थापना भन्ने छ। कतिपय ताल, नदी नालाहरू, पोखरीहरू, हाम्रा सिम क्षेत्रहरू नासिए पुरिए, तिनीहरूलाई पुनः रिस्टोरेसन पहिलाकै अवस्थामा लैजाउँ भन्ने पनि यस वर्षको सिमसार दिवसको मुख्य नारा हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शङ्करजी।
जिल्ला प्रशासन कार्यालय तनहुँले विद्युतीय राहदानीको अग्रिम अनलाइन आवेदन प्रि इनरोलमेन्ट विवरण भर्दा नागरिकता र नाबालक परिचय पत्रको विवरण भर्दा रुजु गरेर गर्न आग्रह गरेको छ। बिहिबार एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालय तनहुँले विवरण भर्दा गल्ती भएका कारण राहदानी अस्वीकृत भएका कारण सेवाग्राहीले दुःख पाएको भन्दै राम्रोसँग हेरेर विवरण भर्न आग्रह गरिएको छ। तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले बिहिबार जारी गरेको सूचनामा विद्युतीय राहदानी लिन आउने सेवाग्राहीहरूले प्री इनरोलमेन्ट फारममा नागरिकता र नाबालक परिचय पत्रको विवरण भर्दा गरेको गल्तीका कारण राहदानी अस्वीकृत भई पटक पटक दुःख पाइरहेको भनिएको छ। त्यसो हुन नदिनको लागि प्रि इनरोलमेन्ट फारममा भएको विवरण सक्कल नागरिकता र नाबालक परिचय पत्रको विवरणसँग पटक पटक रुजु गरेर पुनः अस्वीकृत नहुने गरी तोकिएको दिन र समयमा कार्यालयमा उपस्थित हुन सर्वसाधारणको जानकारीको लागि सूचना प्रकाशित गरिएको सूचनामा उल्लेख छ। म्याग्दी गाउँपालिका वडा नम्बर 4 थर्पुमा रहेको जनसेवा सहकारी संस्था लिमिटेडको आफ्नै भवन निर्माणको शिलान्यास भएको छ। म्याग्दी गाउँपालिका र जनसेवा सहकारी संस्थाको लागत सहभागितामा बन्ने भवनको शिलान्यास गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले गरेका हुन्। संस्थाका अध्यक्ष दुर्गा बहादुर अधिकारीको सभापतित्वमा भएको कार्यक्रममा पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरे, संस्थापक अध्यक्ष नीलबहादुर थापाले धारणा राखेका थिए। कार्यक्रमका प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले सहकारीले कृषि तथा उत्पादनको क्षेत्रमा ठूलो योगदान दिएको बताए। सहकारीले विभिन्न चरणमा विभिन्न कृषि मेला गर्दै आइरहेको पनि यसले आफ्नो जिम्मेवारी वहन गरेको पुष्टि भएको बताए। सहकारीले आफ्नो उद्देश्य अनुरूप काम गर्नुपर्ने हुँदा सहकारीको माध्यमबाट उत्पादन, कृषि र रोजगारीलाई जोड्न सकिएमा आत्मनिर्भर र समृद्ध बन्न सकिने बताएका छन्। सहकारीले गर्दै आएको योगदान र कार्यक्रमलाई दृष्टिगत गरेर नै यसलाई सबैको अपनत्व बनाउन, कृषकलाई प्रोत्साहन गर्न र उत्पादित वस्तुको बजारीकरणलाई ध्यान दिएर पालिकाले भवनको लागत सहभागितामा सहयोग गरेको बताए। भवन निर्माण सम्पन्न भएपछि यसले थप आम स्थानीय जनतामा गुणस्तरीय सेवा दिने कुरामा विश्वस्त छु, अध्यक्ष श्रेष्ठले भने।
कृषि ज्ञान केन्द्र तनहुँ सिकाई केन्द्रको रूपमा विकास हुँदै गएको छ। कृषि ज्ञान केन्द्रको कार्यालय पछाडिको जग्गामा विभिन्न तरकारी तथा फलफूल रोपेर परीक्षण गर्ने गरिएको छ। कृषि ज्ञान परिसरमा मौसमी तथा बेमौसमी तरकारी खेती गरिँदै आएको छ। अहिले भने ज्ञान केन्द्रमा च्याउ खेती, आलु खेती, बन्दा काउली, गोलभेडा, गहुँ लगाइएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिए। कृषि ज्ञान केन्द्रको बाँझो जग्गालाई खनजोत गरेर तरकारी लगाइँदै आएको ज्ञान केन्द्र तनहुँका प्रमुख तिवारीको भनाइ छ। यतिबेला ज्ञान केन्द्र परिसरमा 3 प्रजातिका आलु लगाइएको बताइएको छ। ज्ञान केन्द्रमा खुमल विकास, खुमल उज्जवल र खुमल उपहार रोपिएको ज्ञान केन्द्र प्रमुख तिवारीले बताए।
तिनवटा नयाँ जातको चाहिँ प्रदर्शन हो। यो चाहिँ पोटाटो चिप्स भनेर भन्छौँ हामीले। पोटाटो फिङ्गर चिप्स बनाउने ठुलो साइजको आलु चाहिँ यो अघिल्लो साल चाहिँ नेपाल सरकारले विकास गरेको जातलाई चाहिँ हामीले यहाँ ल्याएर परीक्षण गरेका छौँ है। यो चाहिँ खुमल उज्जवल, खुमल विकास र खुमल प्रगति भन्ने तिनवटा जात छ। यो जातलाई हामीले यहाँ परीक्षण गरिसकेपछि यो जात राम्रो भयो भने, राम्रो देखियो भने, किसानहरूले मन पराउनु भयो भने यो जात चाहिँ हामी लिएर गएर एकदमै लार्ज स्केलमा चाहिँ किसान कहाँ लिएर गएर चाहिँ यसलाई चाहिँ हामी विस्तार गर्छौँ। र यो कम्पनीले के भनेको छ भन्दाखेरि यो किसानहरूले यो तिनवटा जातको आलु उत्पादन गर्नुभयो भने बजार भाउभन्दा 2 रुपियाँ बढी दिएर चाहिँ तपाईँको चाहिँ लैजाने। यो चाहिँ अहिले हाम्रो रूपन्देहीमा चाहिँ तपाईँको लगभग 3 अरबको लगानीमा चाहिँ ठुलो चाहिँ पोटाटो चिप्स, फिङ्गर चिप्स बनाउने चाहिँ फ्याक्ट्री खोलेको छ। त्यसलाई फोकस गरेर हामीले भोलि यो चाहिँ आलु चाहिँ राम्रो भयो भने यसलाई तनहुँमा विस्तार गरेर किसानहरूले कम्पनीले आएर सोझै चाहिँ आलु चाहिँ किनेर लिएर जाने सम्भावना भएकोले त्यो अनुरूप चाहिँ हामीले तिनवटा जातको चाहिँ प्रदर्शन गरेका हौँ। मेजर समस्या भनेको चाहिँ एउटा डडुवाको समस्या हो। डडुवाको समस्या अलिकति किसानहरूले हामीले चाहिँ विभिन्न प्रकारका विषादी जस्तो डाइथेनियम 45 म्यान्कोजेब ग्रुपको विषादीहरू हामीले किसानहरूले अलिकति बादल लागेको बेलामा, अलिकति पानी पर्न लागेको बेला, अलिकति वातावरण चिसो भएको बेलामा 2-3 राउन्ड त्यो चाहिँ म्यान्कोजेब अथवा डाइथेनियम 45 विषादी हालिदिनु भयो भने त्यो डडुवाको समस्या हुँदैन होइन। माटोको समस्या चाहिँ अलिकति जहाँ चाहिँ सिँचाइको एकदमै कमी छ त्यस्तो ठाउँ देखिन्छ होइन। के अरे चाहिँ कमिला समस्या देख्यो भने चाहिँ एकचोटि मजासँग जमिनलाई चाहिँ भिजाइदिनु भयो भने त्यो कमिलाहरू चाहिँ धेरैजसो कमिलाहरू चाहिँ मरेर जान्छन्, त्यस्तो समस्या रहँदैन। र कमिलाको अत्याधिक समस्या पऱ्यो भने डस्टबान भन्ने एउटा विषादी पाइन्छ, त्यो चाहिँ हामीले चाहिँ किसानहरूले चाहिँ तपाईँको आलु रोप्दाखेरि नै प्रयोग गरिदिनु भयो भने कमिलाको समस्याबाट उहाँहरू चाहिँ मुक्त हुन्छ।
ज्ञान केन्द्रमा आलु रोपेर जिल्लामा हुने नहुने विषयमा समेत परीक्षण गर्न सहयोग पुग्ने बताइएको छ। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। जिल्लाको ऋषिङ्ग गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको प्रवेश सुरुङ छेड्ने कार्य सम्पन्न। फेब्रुअरी 2 का दिन विश्व सिमसार दिवस विश्वभरि मनाइयो। सिमसार क्षेत्रको संरक्षणमा सबै लाग्नुपर्ने भानुभक्त प्राणी उद्यान कार्यालय तनहुँका प्रमुख भोजराज पन्थको भनाई। विद्युतीय राहदानीको अग्रिम अनलाइन आवेदन प्रि इनरोलमेन्ट विवरण भर्दा नागरिकता र नाबालक परिचय पत्रको विवरण रुजु गरेर भर्न तनहुँ प्रशासनको आग्रह। र कृषि ज्ञान केन्द्र तनहुँ सिकाई केन्द्रको रूपमा विकास हुँदै कार्यालय परिसरको जग्गामा विभिन्न तरकारी बालीको परीक्षणको लागि खेती गरिँदै। हस्त गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।